जनताको हितको निम्ति यो संस्था अनिवार्य र अपरिहार्य छ भनेर हामीले स्वीकारिसकेको विषय हो। त्यस कारणले गर्दा यो आन्दोलनलाई भत्काउन पाइयो भने केही स्वार्थ समूहहरूका स्वार्थ पुरा हुन्थ्यो होला भनेर मान्छेले चाहेका छन्। त्यही कारणले मान्छे भन्छन् सहकारीबाट लिएको ऋण तिर्नु पर्दैन, खाइदेऊ। सहकारीको ऋण कहाँबाट आउँछ? सारा नागरिकहरूले दुई चार पैसा कमाएर गरेको बचतबाट त्यो ऋण प्रवाह गरेको हो कि होइन? यदि ऋण खाने मान्छेले ऋण नतिर्ने हो भनेदेखि बचतकर्ताले पैसा कसरी फिर्ता पाउँछ? अनि जो बचतकर्तालाई मार्ने काम हो कि होइन? देशको अर्थतन्त्रलाई घुँडा टेकाउने उद्देश्य हो कि होइन? अनि मुलुकमा वित्तीय अराजकता सिर्जना गर्ने कुरा हो कि होइन? देशलाई एउटा अनि नयाँ अर्थतन्त्रको एउटा नयाँ भड्खालोमा लगेर हाल्ने प्रयास हो कि होइन? यस्ता अतिवादी सोचहरूलाई, यस्ता अतिवादी चिन्तनहरूलाई बेलैमा निम्ठ्याउनुपर्छ भन्ने म ठान्दछु। यस्ता मनोवृत्तिहरूलाई बेलैमा समाप्त गर्नुपर्छ भन्ने म ठान्दछु। आज कसैले भन्ला सहकारीमा गएर ऋण खानुभएको छ, नतिर्नुहोस्, बरु हाम्रो पार्टीको सदस्य हुनुहोस्, ऋण तिर्नु पर्दैन भनिदिन्छ। भोलि जाला तपाईँ हस्पिटलमा गएर उपचार गर्नुभएको छ, बिरामी भएपछि किन उपचार के पैसा तिर्ने? बिरामी भएपछि डाक्टरले उपचार गरिदिन्छ अनि निको भएपछि पैसा नतिर्ने घर फर्किदिनुहोस् भनेर अर्कोले भन्ला। अर्कोले कलेजमा गएर विद्यार्थी पढेपछि अनि।